ल हेर्नु है साथीहरू, हिजो बेलुकादेखि परेको पानीले चाहिँ यता टेकुतिर चाहिँ एकदमै डुबाना परेको छ हैन। बाटोहरू त झन् केही देखेकै छैन है। यतातिरको घरहरू पनि डुबेको छ। यो त्रिपुरेश्वरभन्दा अलि यतातिरको सिन हो यो चाहिँ। हेर्नु है त, यो टेकु जाने बाटो यस्तो पानीले जलथल भएको छ कि यो खोलाको छेउतिरको घरहरू सबै डुबाना परेको छ है। यताको जनजीवन चाहिँ एकदमै प्रभावित भइरहेछ कि अस्तव्यस्त छ है। अब के भन्नु, हेर्नु त ल, यस्तोसँग पानी हेर्नु। अब घरको त्यो ठ्याक्कै आधी आधीसम्मै पानी जम्या छ कि, यस्तरी जम्या छ कि अब के भन्नु, यतातिर कति अप्ठ्यारो गाह्रो भइरह होला के अब। यो एरियातिरको जनजीवन चाहिँ साह्रै नै प्रभावित भएको छ है। अब यता बस्नलाई पनि साह्रै गाह्रो छ। अब रातभरि यतातिरको दाजुभाइ दिदीबहिनीहरू पनि सुत्नै भएन होला कि जहाँसम्म लाग्छ। हेर्नु न, यहाँ माथिसम्म आएको छ कि, यो स्कुलको छेउसम्म आएको छ। यो स्कुलको छेउ हो, यहाँसम्म पानी आएको छ यहाँ खोलादेखि। अनि ल हेर्नु ल, ल हेर्नु, अझ यो हेर्नु त, यो खोलाको ठ्याक्कै छेउमाको घरहरू त झन् यस्तो डुबाना परेको छ कि अब के भन्नु। अब यता बसिसक्नु छ र यतातिर। ल हेर्नु है त, ल हेर्नु, यस्तो ठुलो खोला छ कि त अब केही देखिँदैन कि, अब पुरै पानी पानी देखाएको छ कि। हेर्नुहोस् ल, यतिर चाहिँ अलिकति सतर्क भएर बस्नुपर्छ। यो अहिले मात्रै होइन, योभन्दा अगाडि पनि यस्तो डुबाना परिरहेको थियो। यो चाहिँ अलि लामो पानी आउने बित्तिकै डुबाना पर्दो रहेछ कि यो ठाउँमा चाहिँ।